मानवीय क्षतिलाई कसरी कम गर्न सकिन्छ, धनजनलाई कसरी कम गर्न सकिन्छ, बाली नारीलाई कसरी चाहिँ हामी कम गर्न सकिन्छ भन्ने कुराहरूमा यहाँ विज्ञहरूको कुराहरू त यहाँहरूले सुन्नुभएको छ। विषयमा, क्षतिपूर्तिको विषयमा, राहतको विषयमा हामीले त्यहाँ कुरा उठायौँ। किन भन्दा यो हामी अहिले जुन छलफल गर्दैछौँ त्योभन्दा अलिक माथिल्लो ठाउँमा भएर हामी पनि आशाको साथ त्यहाँनिर चाहिँ छलफल गऱ्यौँ र हामीले एउटा के कुरा त्यहाँनिर चाहिँ निष्कर्षमा निकाल्यौँ भने हामीले पनि यो कुरालाई चाहिँ त्यो जिल्लामा पनि हामीले कुरा उठाउँदा त्यहाँ सुरक्षा निकायका चाहिँ कर्णेल साहब हुनुहुन्थ्यो, एसपी सशस्त्रको, एसपी चाहिँ जनपदको लगायत सिडिओ साहब हामी सबै थियौँ। र
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबरमा देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई म यस कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। शिवसतासी नगरपालिकामा हात्तीको आतङ्कले गर्दा यहाँ स्थानीयवासीहरूलाई ज्यान र धन जोगाउन अति कठिन भएको समाचारहरू त मैले यस च्यानलमा बारम्बार सम्प्रेषण गरिरहेको छु। दर्शकवृन्द, हात्तीको आतङ्कबाट कसरी बचिन्छ भन्ने विषयमा हाम्रो शिवसतासी 8 झिलझिले वार्ड कार्यालयमा हात्तीको आतङ्कको विषयमा कसरी न्यूनीकरण हुन गइरहेको छ र यस कार्यक्रममा विभिन्न निकायका अधिकारीहरू उपस्थित हुनुभएको छ। त्यस्तै गरेर यहाँ वन कार्यालयका डेफु र स्थानीय वार्ड अध्यक्ष र वार्ड प्रतिनिधिहरू पनि यस सभामा भेला हुने भएका छन् र आज यही हात्तीको आतङ्कको विषयमा यहाँ छलफल र कार्यक्रम रहेको छ। शिवसतासी नगरपालिकाका मेयर पनि यहाँ उपस्थित हुनुभएको छ। क्षतिपूर्तिको बारेमा कसरी समाधान हुन्छ, रोशन थोप्रा मेयर साहबले यस विषयमा के भन्नुहुनेछ, तपाईँले यस भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ र यस भिडियोलाई सम्पूर्ण मात पुर्याउनको लागि सेयर गरिदिन पनि अनुरोध गर्दा पल सुखमय रहोस्। हस् त नमस्कार, यहाँहरूको जय होस्।
हामी हात्तीद्वारा प्रताडित भएर पीडित भएर हामी विशेष गरेर 1 number ward, 8 number ward, 9 number ward, 10, 11 का हात्ती पीडित सरोकार राख्ने सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा म पनि अघि नै आउन खोजिरहेको थिएँ, तर अब विशेष कामले गर्दाखेरि म नगरबाट आउन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। र धेरै कुराहरू बिचमा हाम्रो यहाँ छलफल भयो, विभिन्न आफ्ना विचारहरू, आइडियाहरू कसरी न्यूनीकरण गरिन्छ, कसरी यसलाई कम गर्न सकिन्छ, मानवीय क्षतिलाई कसरी कम गर्न सकिन्छ, धनजनलाई कसरी कम गर्न सकिन्छ, बाली नारीलाई कसरी चाहिँ हामी कम गर्न सकिन्छ भन्ने कुराहरूमा यहाँहरूको राय, सल्लाह सुझाव र हाम्रा एक्सपर्टहरूको, विज्ञहरूको कुराहरू त यहाँहरूले सुन्नुभएको छ। वास्तवमा हामी शिवसतासी नगरका विशेष गरेर म प्रमुख भएको हिसाबले यो 50औं वर्ष वसन्त मैले पनि यही शिवसतासी नगरमा म पनि हुर्केँ, यहीँ जन्मेर हुर्केर म चाहिँ यहीँ छु, व्यतीत गरिरहेको छु। धेरै ठुल्ठुलो हात्तीको झुन्डहरू आएको पनि मैले पहिला देखेको, सुनेको र हामी त्यो चाहिँ व्यवस्था गर्नलाई हिँडिरहेछौँ। तर यसपालि हात्तीको यो सालको जुन हात्तीले बदमासी गरेको छ त्यो जति मैले यो 50 वर्षको उमेरमा देखेको छुइनँ र सुनेको पनि छुइनँ। त्यति धेरै चाहिँ वितण्डा मचाएको छ हात्तीले। र यस विषयमा हामीले सुरुको यो हात्तीहरू प्रवेश गर्दा गर्दै हाम्रो चाहिँ जिल्ला चाहिँ प्रशासन कार्यालयमा हाम्रो सम्पूर्ण नगर प्रमुख, गाउँपालिकाको अध्यक्षज्यूहरूको मिटिङ थियो। यो विपद व्यवस्थापन समितिको मिटिङमा हामीले चाहिँ कुराहरू उठाएका थियौँ। यही कुराहरू उठ्दाखेरि त्यतिखेर भर्खरै यो हात्तीहरू प्रवेश गर्दै थियो। त्यो अवस्थामा हामीले हात्तीमा विशेष गरेर पीडित त्यो बेला हामी सबै यो 25-30वटा हात्तीले चाहिँ छरिएर कमल गाउँपालिकामा त्यत्तिकै, तपाईँको चाहिँ होम्से दुम्सेमा त्यत्तिकै, अनि शिवसतासीमा त्यत्तिकै, कन्काईमा अलि थोरै, त्यहाँदेखि चाहिँ बिर्तामोडमा अलिअलि, बुद्ध शान्तिमा त्यस्तै, बाहुनडाँगी त अब प्रमुख त्यसको नाका हो, त्यो सँगसँगै भित्रतिरको जलथल तपाईँको चाहिँ बारदशी गाउँपालिकामा, भद्रपुर नगरमा सबैतिर चाहिँ वितण्ड मचाइरहेको अवस्थामा हाम्रो त्यो मिटिङ भएको थियो। त्यतिखेर मलाई लाग्छ जिल्ला वन कार्यालयका हाम्रो जीवन पाठक हुनुहुन्थ्यो होला, उहाँ पनि हुनुहुन्थ्यो। र यस्तै विषयमा, क्षतिपूर्तिको विषयमा, राहतको विषयमा हामीले त्यहाँ कुरा उठायौँ। किन भन्दा यो हामी अहिले जुन छलफल गर्दैछौँ त्योभन्दा अलिक माथिल्लो ठाउँमा भएर हामी पनि आशाको साथ त्यहाँनिर चाहिँ छलफल गऱ्यौँ र हामीले एउटा के कुरा त्यहाँनिर चाहिँ निष्कर्षमा निकाल्यौँ भने हामीले पनि यो कुरालाई चाहिँ त्यो जिल्लामा पनि हामीले कुरा उठाउँदा त्यहाँ सुरक्षा निकायका चाहिँ कर्णेल साहब हुनुहुन्थ्यो, एसपी सशस्त्रको, एसपी चाहिँ जनपदको लगायत सिडिओ साहब हामी सबै थियौँ र विज्ञहरू पनि हामी त्यहाँ थियौँ। त्यसो गर्दाखेरि हामीले त्यहाँ कुराहरू राख्दै जाँदाखेरि यो हात्तीलाई चाहिँ वास्तवमा हाम्रो त तपाईँहरूले जसरी कुरा यहाँ राख्नुहुन्छ हाम्रो त्यो कुरा त्यहाँ जस्ताको त्यस्तै त्यस्तै नै हुन्छ। हामी चाहिँ नगर प्रमुख छौँ, हामीसँग चाहिँ नगर प्रमुख भए पनि यहाँ बस्दा राति सुत्दा त तपाईँहरू जस्तै हो, म पनि मेरो घरमा पनि त्यही हो, सुरक्षा गार्ड छैन, तपाईँहरू जस्तै म पनि गाउँमै बसेको मान्छे हो। त्यसकारण हामीले जस्ताको त्यस्तै तपाईँहरूको कुरा यहाँ अहिले राख्नु भएको जस्तै हामीले पनि त्यहाँ कुरा राख्यौँ र यो चाहिँ राष्ट्रिय स्तरमा चाहिँ यसको समाधान हुनुपर्छ। किन भन्दा हात्तीको त कुनै राष्ट्रियता नै हुँदैन रहेछ त्यहाँ छलफल गर्दै जाँदा त। त्यो त पर मणिपुर, आसाम, बर्मादेखि हिँड्दै आएको तपाईँको चाहिँ यहाँ पानी ट्याङ्की हुँदै बाहुनडाँगी हुँदै चाहिँ यता तरेर आएपछि त्यो बर्दियासम्म पुग्छ पुग्दैन, तर चितवनसम्म चाहिँ पुग्ने सम्भावना देखियो। त्यस्तो अवस्थाको यो चाहिँ जीव जनावर भएकोले गर्दा यसलाई न बाँधेर राख्नु सकिने, न त एउटा देशले त्यसलाई थुनेर राख्नु सक्ने त्यस्तो कन्डिसन हुँदाखेरि त अहिले जति हामीले यहाँनिर गर्नु सक्ने कामहरू हामीले स्थानीय तहमा हामी गर्ने र चाहिँ माथिल्लो राष्ट्रिय स्तरमा यसको चाहिँ समाधान हुनुपर्छ भनेर चाहिँ त्यहाँ हामीले कुरा राख्यौँ। त्यो सँगसँगै खास गरेर वनले जति पनि यहाँनिर क्षति गर्छ, क्षति गर्दाखेरि धान बाली त्यहाँनिर जनको कुरामा चाहिँ के आयो भने तपाईँको जनको कुरामा चाहिँ क्षतिपूर्ति वनले दिँदै गरेको नै बुझियो, तर धान मकै बाली घरहरू भत्काएको कुरामा चाहिँ त्यो राहत लिनलाई जाँदाखेरि जसले त्यो पीडित भएको छ त्यसको चाहिँ जुत्तै फाट्ने क्या, तर राहत नपाउने खालको त्यो खालको कुरा त्यहाँ पनि हामीले सुन्न पायौँ। र हामीले बारम्बार सिडिओ साहबसँग हामी बसेर वनका हाम्रा जीवन पाठक हुनुहुन्थ्यो, उहाँ आउनु भएको थियो, उहाँलाई के गर्यौँ भने कम्तीमा पनि यो राहत जति पाउँछ मान्छेले 10,000 पाओस् 8,000 पाओस्, तर धेरै दिन धाउनु नपरोस्। त्यसले कसरी तपाईँले भेरिफाई गर्नुहुन्छ मुजुलका चाहिँ स्थानीय तहको वार्ड अध्यक्षहरूको, वार्ड सदस्यहरूको अथवा यहाँ थाना प्रहरी चौकीको जसले सिफारिस यकिन गरेर पठाएको चिजमा पाउने कुरा चाहिँ उहाँहरूले कम्तीमा पनि धेरै धाउनु नपरोस् भन्ने खालको कुरा हामीले पनि राख्यौँ। र हामीले नगरमा हामी आइसकेपछि चाहिँ एउटा विपद व्यवस्थापन भनेर चाहिँ हामीले सानो कोष राखेको थियौँ। त्यो कोषमा अहिले मलाई लाग्छ हामीले यहाँहरूको धेरै, हामीले जति सोचेर त्यो पैसाको व्यवस्थापन गऱ्यौँ त्योभन्दा धेरै क्षति गर्यो यो पालि हात्तीले। तपाईँको चाहिँ मलाई लाग्छ मैले सम्झेर सुनेको र यहाँ देखे अनुसार अहिलेसम्मको यो 50औं वर्षमा म 2030 सालमा जन्मेँ, पहिला त एकचोटि सबै मिलेर हात्ती खेदाएको भन्ने पनि कथा सानोमा सुनियो, तर मैले त्यो सबै सुन्दाखेरि पनि यति धेरै हात्ती पसेर बिगार गरेको यसैपल्ट मैले राम्ररी चाहिँ हो जस्तो लाग्छ मलाई। त्यसकारण हामी पनि नगरमा एउटा सानो लिमिटेड बजेट छ, सीमा छ हामीसँग, त्यसकारण हामीले एउटा सानो बजेट राखेका थियौँ। तपाईँको अलिकति हामीलाई समस्या चाहिँ के आएको छ भने धानहरू कतिपयको चाहिँ 8-10 मन बिगार गरिदिएको छ, तर साथीहरूले त्यहाँ सिफारिस गर्दाखेरि अलिक बढी लेखेर पठाउने, त्यसले पनि हामीलाई समस्या बनाइरहेको छ। एकिन 5 मन बिगार गर्यो भने 5 मन लेखेर पठाउनु 5,000 रुपियाँ अथवा 7,000 रुपियाँ दिनु नगरले सक्छ क्या, तर साथीहरूले के गरिदिनु भएको छ भने चाहिँ 2-4 मन छरछार गरेको छ, अरू सबै ल्याएर 25-30 मनको चाहिँ सिफारिस बनाएर यहाँबाट त्यही खालको चाहिँ मुजुल्का गरेर पठाइदिनुहुन्छ। नगरले त त्यसरी दिनु सक्दैन। खास गरेर यो एउटा समस्या छ। तपाईँहरूले यकिन भएको क्षति कति हो त्यति चाहिँ उपलब्ध गराउने गरेको तपाईँहरूले चाहिँ यकिन क्षति गरेर चाहिँ एकदमै एउटा हामी इमान्दारी साथ यति चाहिँ उसको क्षति भएको यति चाहिँ लेखेर पठाउँ भन्दा त्यो कमी नगर्ने गरेको हामी तयारी गर्छौँ। किन भन्दा कहिलेकाहीँ हाम्रो समाजमा अलिकति पाइन्छ भन्दाखेरि अलिकति धेरै नै लेखेर पठाउने चलन छ, त्यसले हामीलाई चाहिँ क्षतिपूर्ति होइन, यो राहत भनौँ न, केही अलिकति सहयोग होस् भनेर हामीले दिने निर्णय गरेका छौँ। कार्यविधि बनेको छ, अब त्यो कार्यविधि अनुसार हामी दिँदैछौँ, तर न्यून छ। तर अर्को वर्ष हामी अलि धेरै पैसा राख्छौँ, किन भन्दा यो पालि हामीले पनि सिक्न पायौँ कि हात्तीले चाहिँ वितण्डा मचाउँदा धेरै क्षति गर्दो रहेछ, मान्छे चाहिँ जनकै क्षति गरेको छ 11 नम्बर वार्डमा।
होइन? त्यस्तो अवस्थामा हामी चाहिँ अलिकति क्षति यो राहतको लागि पनि अलिकति अर्को वर्ष हामी तयारी गर्छौँ र हामी अलिकति दह्रो गरी बस्छौँ। हाम्रा चाहिँ शिवसतासी नगरवासीका चाहिँ क्षति गरेमा हामी त्यो राहत अलि राम्ररी उपलब्ध गराउने गरेको र त्यो कुरामा अलिकति हामीले पनि टाइट गरेर अलिकति कडा गरेर हामीले यकिन क्षति चाहिँ ठिक्क यति हो भन्ने गरी अनि हामी दिन सक्ने गरेको व्यवस्था गरौँ भन्ने आग्रह र अनुरोध गर्छु। यहाँ जनप्रतिनिधिज्यूहरू, पुलिस प्रशासनका साथीहरूलाई म त्यो ढङ्गले सरजमिन गरिदिनु हुन अनुरोध गर्दछु। र अर्को कुरा, हामीले यो हात्तीलाई यहाँ जुन वितण्डा मचाइरहेको छ यसलाई न्यूनीकरण गर्ने विषयमा मैले अघि अलिकति तल राखेँ। मेची नगरपालिकामा 40 लाख रुपियाँ छुट्याउनु भएको रहेछ। त्यहाँनिर चाहिँ गोपाल बुढाथोकी हाम्रो नगर प्रमुख हुनुहुन्छ, त्यसलाई त्यो फेन्सिङ गर्ने भनेर तार बार लाउने भनेर, तर त्यो तार बार लाउने टेक्निसियनहरू चाहिँ नेपालमा छैन। त्यसलाई चाहिँ नेपालको हाम्रो कानुन कस्तो छ भने अलिकति सानो आयो भने हामीले फल्नाले जान्दा छ त्यसलाई पैसा दिएर चाहिँ हामी काम लाउँ भन्नु पाइँदैन। नगरपालिकामा सूचना निकाल्नु पर्यो, अनि सूचना निकालेपछि त्यसले टेन्डर आह्वान गर्छ, त्यसले टेन्डर बिड गर्छ, अनि त्यसलाई त्यो काम गर्नु दिने चलन हाम्रो नेपालको कानुन छ त्यस्तो एउटा। त्यो खरिद ऐनले चाहिँ हामीलाई अप्ठ्यारो पार्यो, किनभने 40 लाख रुपियाँ छ, नेपालमा यो काम गर्ने मान्छे कहीँ छैन। साउथ एसियामा चाहिँ तपाईँको मन लाग्छ, उहाँले भन्नुभयो तल दक्षिणी इन्डियामा चाहिँ त्यो काम गर्नेछ र श्रीलङ्कामा छ, त्यहाँबाट चाहिँ कर्नाटकमा त्यो काम गर्नेछ। त्यसले चाहिँ टेन्डर बिड गर्नु 40 लाखको लागि यहाँ आउँदैन, अनि हामीसँग 40 लाख पैसा छ, यो कुरा अलिअलि उहाँलाई पनि थाहा छँदैछ। अब त्यसरी टेन्डर बिड नभए चाहिँ हामीले काम गर्नै सक्यौँ, यो बाटो खोलिदिनु पर्यो हामीलाई चाहिँ भनेर। अब उहाँ हाम्रो भन्दा नगर ठुलोको नगर प्रमुखले त्यसरी कुरा राख्नुभयो, पैसा छ काम गर्ने ठाउँ पाएको छैन, हात्ती नियन्त्रण गर्ने कुरा। यस्तो खालको एउटा हाम्रो राष्ट्रिय स्तरको खरिद ऐनहरूले गर्दाखेरि हामीलाई पनि बाधा पुर्याएको छ। हामीले हिजो अस्ति मात्रै भर्खरै यहाँनिर चाहिँ हामी चाहिँ के छौँ भने हाम्रो विज्ञहरूको हामी कुरा सुनेको छैनौँ। म पनि विज्ञ होइन, यहाँहरू पनि विज्ञ होइन, विज्ञहरू अलिअलि यहाँ उहाँहरू हुनुहुन्छ, थोरैजना हुनुहुन्छ। जस्तै हामीले साइरन किन्ने भन्यौँ, हामीले अत्तर पत्तर बोर्डमा मिटिङमा बसेर लु साइरन किन्ने, चार चारवटा पाँच पाँचवटा वार्डै पछि यो पीडितलाई दिने भन्ने कुरा राख्यो। अब साइरनले चाहिँ हात्ती नियन्त्रण गर्छ कि गर्दैन, साइरनले के काम गर्छ, त्यो विषयमा हामीलाई थाहा नै छैन नि त। अब साइरन बजाउने मात्रै भन्ने छ, अहिले यहाँ भन्दै हुन्छ एउटा वार्डमा एउटा साइरन दिनुहोस्। त्यसो गर्दाखेरि साइरनले अब के गर्ने भन्ने, एउटा साइरनले के गर्छ अथवा दुईटा साइरनले के गर्छ भन्ने विषयमा हामीले बुझेकै छैनौँ नि त। हामी त साइरन चाहियो, टर्च चाहियो, चाहिँ के के छ तर्साउने चिज चाहियो भन्ने छौँ होइन। त्यस कारणले गर्दा हामीसँग यसरी छलफल गर्दै गएपछि हामीले के चाहिँ गर्दाखेरि हात्तीलाई कमसेकम गाउँ पस्नबाट रोक्न सकिन्छ भन्ने कुरा र चाहिँ हामी छलफल गरेकै राम्रो। हामी त्यो विषयमा अगाडि बढेका छौँ। अहिले साइरन चाहियो भने वार्ड अध्यक्षले लु साइरन किनौँ भनौँ, यहाँ दुईजना वार्ड अध्यक्ष यहीँ बसिराख्नु भएको छ, साइरन किन्ने भन्यो। अब हामी टर्च किन्ने भनेर टर्च किन्ने जान्छौँ होइन। त्यो अवस्थामा हामी छौँ। त्यसकारण हामीलाई विज्ञहरूको पनि सुझावहरू सल्लाहहरू चाहिन्छ र हामीले त्यो पैसालाई जो गर्नलाई, हात्ती नियन्त्रण गर्नलाई पैसा छुटाउनलाई गाह्रो चिज होइन। नगरमा हामीले 5 लाख 10 लाख रुपियाँ छुट्याउनु त्यति समस्या होइन, तर हामीले कसरी त्यसलाई चाहिँ उपयोग गर्ने भन्ने विषय चाहिँ सबैभन्दा ठुलो कुरो हो। र त्यतापट्टि पनि हामी यहाँ अब एक्सपर्टहरूसँग, विज्ञहरूसँग सल्लाह गर्छौँ। र अघि अर्को कुरा एउटा हाम्रो यहाँ दाइले भन्नुभयो, बत्ती चाहिँ सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्यो मलाई। बत्ती पनि हामीले अँधेरोबाट बढी गरेर चाहिँ हात्तीहरू छिर्छ, तर हुनु त यो हात्ती त म त अँधेरो भन्दा पनि डुडामारीको चोकैबाट ड्याङ्की ड्याङ पसिरहेको पनि देखिन्छ बत्ती नै बत्तीभित्र। तर मैले भन्नु चाहिँ बत्ती पनि एउटा प्रमुख विषय हो। हात्तीलाई चाहिँ उज्यालो भने कम आउँछ, अँधेरोतिर बढी हिँडेको देखिन्छ हात्तीहरू खोल्सा खल्सीबाट। बत्तीको व्यवस्था गर्नलाई हामीले 40 लाख रुपियाँ छुट्याएको छौँ नगरमा। अब बत्ती तुरुन्तै हामी व्यवस्थापन गर्दैछौँ। बत्ती कहाँ कहाँ लाग्ने हो, तर बत्तीको बिल चाहिँ यहाँहरूले आफै घरबाट बालेर तिर्ने गरेको हामी बत्ती जडान गर्ने गरी राम्रो बत्ती चाहिँ हामी टेन्डर निकालेर अब खरिद गरेर बाँड्दैछौँ। विशेष गरेर यो बजारलाई अनि हात्ती पीडित एरियातिर हामी बत्तीलाई केन्द्रित गर्दैछौँ। यो कुरा यहाँहरूलाई जानकारी गराउँछु। अब हामी
अर्को यस्तो हात्ती खेदाउने तरिका, अर्को यो वारपारै लाइनमा कहाँ कहाँ गौरो ठ्याक्क यो तिहारमा यस्तो घुम्ने हुन्छ नि, एउटा खुट्टै खुट्टा
अनि ठिक छ, अनि त्यो ढङ्गले हामी बत्तीको व्यवस्था गर्दैछौँ। र त्यो सँगसँगै हामीले चाहिँ अन्य विषयहरूमा यो अघि यहाँ हाम्रा चाहिँ पत्रकारज्यू विनोद सापकोटाज्यूले कुरा निकाल्नु भएछ, हात्तीको आहार र चाहिँ उसको चरन क्षेत्रलाई हामी सुरक्षित गर्नुपर्छ कि भन्ने कुरा पनि छ।
हो, त्यो राखिदिनुपर्छ। चारैतिर हात्ती जस्तो यो एउटा तिहारमा यस्तो घुम्ने झिम्के हुन्छ नि, हो त्यस्तो खुट्टा राखिदिनुपर्छ।
त्यस कारणले गर्दा हामी त्यो अवस्थालाई पनि हामी नगरले त्यहाँनिर केही रोप्नुपर्छ अथवा त्यस्तो खालको चाहिँ विज्ञहरू सल्लाह सुझाव आयो भने हामी त्यो व्यवस्था गर्न पनि हामी बजेटको व्यवस्थापन गरिदिन्छौँ। र हामीले फेन्सिङ गर्नुपर्ने भयो भने विज्ञहरू हामीले पायौँ भने यहाँ बाहुनडाँगीपट्टिबाट काँकरबाट भित्तापट्टिबाट काम सुरु भयो भने हामी पनि त्यो फेन्सिङको काम पनि गर्छौँ। र त्यस कारणले हामीलाई बजेट यो अति चाहिँ पीडित हामीलाई हात्तीले चाहिँ बनाएको हुँदा हामी बजेटको लागि तत्काल हामी कुनै तर्फबाट त्यो बजेटको व्यवस्थापन गरेर पनि त्यो तारबारको लागि फेन्सिङको लागि हामी रेडी छौँ। तर हामीसँग विज्ञ नपाएर हामी जहाँसुकै लाउन अघि नै यहाँ हाम्रा चाहिँ वनका हाम्रा चाहिँ हाकिम के अरे अधिकृतज्यूहरूले भन्नुभयो हामीले पाइँदैन, त्यो हामीलाई चाहिँ उल्टो फेरि फन्दामा परिन्छ। त्यसकारण हामी यो सबै मिलाएर खर्चको व्यवस्थापन गर्नेमा हामी नगरपालिका कुनै कमी राख्ने छैन। र अर्को वर्ष अब आउने चाहिँ बजेट विनियोजन गर्दा हात्ती पीडितहरूलाई राहत दिने कुरामा हामी अलि ठुलो मन गरेर अलि धेरै पैसाहरूलाई व्यवस्थापन गर्ने र हात्ती चाहिँ विपदलाई व्यवस्थापन गर्नको लागि हामी तयारी गर्छौँ। र यो कुरा जानकारी गराउँदै अन्य विषयमा चाहिँ हाम्रो मिटिङहरू यो विपद व्यवस्थापनको मिटिङहरू जिल्लामा भइरहेको छ। हामीले यो हात्तीको सबै चाहिँ नगरपालिका प्रमुखहरूले यही कुरा उठाइराख्नु भएको छ कि काहीँ न काहीँ यो हात्तीलाई चाहिँ सुरक्षित कोरिडोर बनाइदिनुपर्छ, हिँड्ने ठाउँ अथवा त्यो हिँड्ने ठाउँमा चाहिँ तारबारले लाएर जस्तै जलथल जङ्गलबाट सिधै यता बिर्तामोड तपाईँको चाहिँ यो चाराली जङ्गलमा आउने गरेको एउटा कोरिडोर रहेछ, त्यसलाई सुरक्षित गरिदिनु, त्यहाँ हिँड्नु पाउनु पर्यो उसले। त्यस्तै गरेर त्यहाँबाट बाहुनडाँगी जानेको लागि यता आउँदाखेरि सबै सुरक्षित गर्ने गरेको चाहिँ योजनाहरू बनाउनको लागि हामी भनिरहेको छौँ। र यहाँहरूलाई हात्तीले अत्यन्तै हामीलाई पीडित बनाएको छ। यहाँहरूसँगै म पनि हात्ती पीडित वार्डभित्रै पर्छु होइन, त्यस कारणले गर्दाखेरि हामी सबै पीडित छौँ, दुखी छौँ। हामीले नगरले भने जति व्यवस्थाहरू गर्न सकेको छैनौँ, तर यहाँहरूको सल्लाह सुझाव आयो भने हामी त्यसलाई यो साल बित्दैछ, हामी सकेसम्म प्रयास गरिरहेछौँ कसरी यसलाई कम गर्न सकिन्छ भनेर। अहिले हात्तीहरू मलाई लाग्छ यो मधुमल्ला साइड गएको छ भन्ने पनि सुनिन्छ, वा इन्डिया त पक्कै गएको छैन होला अहिले, र यो फेरि फर्केर आउँदा हामीलाई दुःख दिन्छ। त्यसकारण हामीले यो सवारी साधन विशेष गरेर हाम्रा प्रहरी चौकीका गाडीहरूलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने लाइनमा हामी लागिरहेछौँ। हामीले नगरबाट केही खर्चहरू दिएर यो गाडी साडी मर्मत गर्नुपर्छ होला भन्ने कुरा पनि नगरको मिटिङमा उठिरहेछ। हामीले आवश्यक पर्दाखेरि त्यही प्रहरी नै बोलाउने हो चाँडोभन्दा चाँडो गरेर, र त्यस्तो व्यवस्थाहरू हामी गर्दै जानेछौँ। र आगामी दिनमा यहाँ विज्ञ ज्यूहरू हुनुहुन्छ, यहाँहरूको सल्लाह सुझाव अनुसार नगरले सबै कामहरूलाई नगरको चाहिँ आर्थिक अवस्थालाई हेरेर हामी सबै अधिकतम प्रयास गर्नेछौँ भन्ने म यहाँहरूलाई प्रतिबद्धता जनाउँदै मेरो छोटो यो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।